वर्ल्ड अर्डरमा चाहिँ मतलब आएको चेन्ज भनेको बेसिकल्ली अब अमेरिका युएस सेन्ट्रिक परिस्थितिमा त्यत्रो ठुलो परिवर्तन आएन, तर युरोसेन्ट्रिक परिस्थितिमा ठुलो परिवर्तन आएको छ अहिले आजको दिनमा।
यो ग्लोबल साउथको राइज
अनि यो स्थितिमा र यो आउनु पछाडिको त पहिले तपाईँलाई कारण भन्छु म। कारण के हो भन्नुहुन्छ भने दोस्रो विश्वयुद्धको तात्कालीन परिस्थितिमा राष्ट्रसङ्घको संरचना निर्माण भएको, तात्कालीन शक्ति सन्तुलन, आर्थिक शक्ति र सैन्य शक्ति सन्तुलनमा अहिले आएर आर्थिक र सैन्य शक्ति सन्तुलन दुइटै परिवर्तन भएको छ। युरोपको त्यति सानो जनसङ्ख्या र त्यो लेभलको सैन्य शक्तिले र एउटै सभ्यता प्रतिनिधित्व गर्ने सिभिलाइजेसन पनि त महत्त्वपूर्ण कुरा नि, एउटै सिभिलाइजेसनका उत्तराधिकारीहरूले राष्ट्रसङ्घमा ती तीनवटा राष्ट्रले विशेष भूमिका पाउने, समग्र त्यत्रो अफ्रिका छ, त्यत्रो ठुलो जनसङ्ख्या भएको नाइजेरिया छ र त्यत्रो चाहिँ अब साउथ अफ्रिका छ, त्यहाँबाट कसैले पनि विशेष भूमिका नपाउने, त्यत्रो ठुलो जनसङ्ख्या, त्यत्रो इकोनोमी र सैन्य शक्ति भएको भारत छ, पहिलो जनसङ्ख्या भएको, उसको राष्ट्रसङ्घमा विशेष भूमिका नहुने, त्यत्रो इन्डोनेसिया छ, एउटा सिभिलाइजेसनलाई इन्डोनेसियाले प्रतिनिधित्व गर्छ, एउटा सिभिलाइजेसनलाई भारतले प्रतिनिधित्व गर्छ, अनि इन्डोनेसियाको विशेष भूमिका नहुने।
महत्त्वपूर्ण कुरा हो।
यो स्थितिमा राष्ट्रसङ्घमा शक्ति सन्तुलनको सिद्धान्त अनुसार राष्ट्रसङ्घ चाहिँ पुनर्संरचनामा नगएको हुनाले अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति अहिले जुन अस्थिरताको अध्यायमा प्रवेश गरेको छ। कुन दिन मोर्चाबन्दी भएर नाइजेरिया, साउथ अफ्रिका, चाहिँ इन्डिया, इन्डोनेसिया भएर चाहिँ राष्ट्रसङ्घमा हामी रहन्नौँ भन्यो भने के हुन्छ त्यस्तो हालत? अझ ब्राजिल पनि छ। यो ग्लोबल एउटा यो भयो। अर्को समस्या के भने अमेरिकाले तिनवटा विशेष नीति लियो, जुन नीतिको कारणले त्यसको प्रतिक्रियात्मक स्वरूपमा संसारमा चाहिँ उदाउनै नहुने तानाशाहहरू उदाएर संसारमा एक किसिमको अहिले पीडादायक दबाव छ। युएसएसआर टुक्रिसकेपछि र रुस साइजमा आइसकेपछि चाहिँ नाटोलाई त्यो हदसम्म विस्तार गर्नुपर्ने खासै कारण थिएन, जसको प्रतिक्रियामा पुटिन जस्तो चाहिँ मतलब तानाशाहको उदय भयो र अहिले संसार एउटा विपद खेपिरहेको छ संसारले। अब जहाँ तपाईँले अघि योले नेपालको कुरा गर्नुभएको छ, नेपालको चाहिँ ग्लोबल चेन्ज भन्दा पनि नेपालमा आएको चेन्जलाई नै नेपालको फरेन पोलिसीले रिफ्लेक्ट गर्न सकेन कि हामीलाई समस्या त्यो हो। बीपी र महेन्द्रका कालाको फरेन पोलिसीको चाहिँ डक्ट्रिनलाई पक्रेर हामीहरू बसिरहेका छौँ।
आज
अहिले दोस्रो विश्वयुद्धमा तपाईँको चाहिँ तीव्रतर रूपमा सैन्य ध्रुवीकरण भयो वार्सा प्याक्ट र नाटोको। त्यो ध्रुवीकरणमा लाग्दैनौँ भनेर चाहिँ राजनैतिक रूपले र आस्थाको रूपले चाहिँ रसियासित नजिक र अमेरिकासित नजिक हुने राष्ट्रहरू भए पनि सैन्य रूपले अलग भएर चाहिँ मतलब असंलग्न राष्ट्रको निर्माण भयो। अहिले त त्यो ध्रुवीकरण त्यो स्थितिमा चाहिँ छैन, अथवा ध्रुवीकरण भइहाल्यो भने त्यसमा हामी संलग्न हुन्नौँ भन्ने हदसम्मको अडान राख्दा केही फरक पर्दैन। तर अहिले यसलाई कसरी परिभाषित गर्न थालियो भने काहीँ नभएको कुरा ल्याएर समदूरीको विदेश सम्बन्ध। हेर्नुहोस्, तपाईँको राष्ट्रको स्वार्थका आधारमा पो अर्को देशसितको दूरी तपाईँले कायम गर्ने त, समदूरीको विदेश सम्बन्ध काहीँ हुन्छ? त्यसकारण हाम्रो राष्ट्रिय स्वार्थमा केन्द्रित विदेश नीति हामीले अगाडि बढाएनौँ। यसलाई समदूरीको र असंलग्नताको विदेश नीति भनेर इमोसनमा आधारित र एउटा आग्रहमा आधारित, किनभने म कम्युनिस्ट भएँ, म चीन मलाई राम्रो लाग्छ, त्यसमा आधारित उत्तर कोरिया चाहिँ कम्युनिस्ट भएर एकटङ्कारले शासन गरे हुनाले कमसेकम हामीहरूले नसही प्रोलेटेरिएट डिक्टेटर भए उत्तर कोरियामा त छ, किम जोङ उन जिन्दाबाद भन्दा म आनन्द लाग्ने। यो इमोसनले चाहिँ धेरै हदसम्म हाम्रो अहिले चाहिँ प्रभाव पारिरहेको छ। र त्यो इमोसनको फेरि जनतासम्म खेती भएर त त्यसले झनै दुष्प्रभाव पारेको छ, प्रभाव नभनौँ हाम्रो विदेश नीतिलाई। र पहिले हामीहरूले राष्ट्रिय स्वार्थ गर्नु, मैले 5वटा राष्ट्रिय स्वार्थ भनेको छु। हामी फन्डामेन्टल ह्युमन राइट्स र फन्डामेन्टल डेमोक्रेटिक राइट्सबाट बाहिर निक्लिन अब नेपाली सोसाइटी सक्दैन। त्यसकारण इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको हामी एउटा मेम्बर हौँ। त्यसकारण इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको हामी एउटा सदस्य भएको हैसियतले डेमोक्रेसी हाम्रो विदेश नीतिलाई प्रभाव पार्ने एउटा फन्डामेन्टल पोलिटिकल फ्याक्टर हो। यसमा केन्द्रित भएर हाम्रो फरेन पोलिसी तय हुनुपर्छ। दोस्रो, हाम्रो प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल, आर्थिक भूगोल, मेरिटाइम कनेक्टिभिटी र आपूर्ति प्रणालीको निर्भरता, यो इन्डोसेन्ट्रिक हाम्रो इन्ट्रेस्ट हो। त्यसअनुसार हामीहरूले हाम्रो फरेन पोलिसी को कति नजिक भनेर तय गर्नुपर्छ। हामीले जोगमुनीको विकल्पमा चाहिँ 5200 मिटरको ग्यासोला पासलाई प्रयोग गर्न सक्दैनौँ र 5500 किलोमिटर पर रहेको थेन्जिङ पोर्टलाई पनि प्रयोग गर्न सक्दैनौँ हामीहरू कलकत्ताको विकल्पमा। त्यसकारण यो विषयलाई चाहिँ मतलब फरेन पोलिसीको दोस्रो आधार मान्नु पर्यो।
जस्तो यसमा
अनि म त पहिले आधारहरू भनौँ। तेस्रो आधार हो हाम्रो अहिले चाहिँ माइग्रेन्ट वर्कर अथवा श्रम सम्बन्धको। बीपी र महेन्द्रका पालामा श्रम सम्बन्धै थिएन। अहिले श्रम सम्बन्धलाई मध्यनजर गरेर मिडल इस्टको हाम्रो चाहिँ मतलब मिसनहरूको साइज बढाउने र औकात बढाउने काम गर्नु पर्थ्यो, त्यो काम गरिरहेका छैनौँ हामीहरूले। अहिले आज हामीहरूलाई Saudi Arabia, United Arab Emirates, Qatar, Kuwait, Malaysia, South कोरियाको जुन महत्त्व छ नि, युरोपको त्यो महत्त्व छैन आजको दिनमा हामीहरूलाई आर्थिक रूपले। त्यस कारण तिनीहरूसितको सम्बन्धलाई रिएप्रोच गर्नुपर्छ भनेर मैले बारम्बार भने। चौथो हो हाम्रो डायस्पोरिक इन्ट्रेस्ट। बीपी र महेन्द्रका पालामा डायस्पोरै थिएन। अब तपाईँले हामीहरूको चाहिँ मतलब अस्ट्रेलियामा डायस्पोरा छ, अमेरिकामा डायस्पोरा छ, क्यानाडामा डायस्पोरा छ, ग्लोबल डायस्पोरा छ।
ग्लोबलै भनिहाल्छ।
अनि हाम्रो अहिले युरोप र रसियाको वार भयो भने त हाम्रो युरोपको डायस्पोरालाई असर पर्दैन। अनि तपाईँ पुटिन जिन्दाबादबाट हिँड्ने कि तपाईँको डायस्पोरा जगाउने हो? इन्ट्रेस्ट चाहिँ युरोपसित गाँसिया छ, मनपर्ने पुटिन। हेर्नुहोस् त पुटिनलाई महिमान्वित गरेका भिडियोहरूको भ्युवरसिप र प्रतिक्रिया तल हेर्नुहोस् त के के छ, यो त विचित्र छ। यसरी यो ड्रग एडिक्ट बनाए जस्तो डक्ट्रिनल एडिक्ट बनाइयो नेपाली जनतालाई। यो एडिक्सन हो एक किसिमको यो भाष्य। पाँचौँ इन्ट्रेस्ट हो हाम्रो national interest, donor and lender community. आज वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफहरूको चाहिँ सहयोग भएन भने, डोनर र लेन्डर कम्युनिटी भएन भने हामीहरूको परिस्थिति के हुन्छ? हाम्रो सबभन्दा ठुला विकास साझेदारहरू को को हुन्? त्यो त तिनीहरूलाई सम्बोधन गर्ने खालको विदेश नीति हुनु पऱ्यो कि परेन? यी पाँचवटा इन्ट्रेस्टमा हुनुपर्ने विदेश नीति। अब भयो के भने हाम्रो समदुरीको विदेश नीति, इरान र साउदी अरेबिया बराबर, इरान र इजरायल बराबर। एवं हाम्रा साथीभाइ काम गर्ने इजरायलमा, पैसो त्यहाँबाट आउने, इरानसित हाम्रो कुन राष्ट्रिय चाख जोडिएको छ त्यस्तो? साउदी अरेबियाले गल्ती नै गरे पनि हामी त साउदी अरेबियाको पक्ष, हाम्रा 6 लाख मान्छे त्यहाँबाट विस्थापित हुन्छन् इरानसित केही तलमाथि भयो भने। उत्तर कोरिया र दक्षिण कोरियाको हकमा दक्षिण कोरियामा तलमाथि भयो भने हाम्रा कतिजना दाजुभाइ दिदीबहिनी विस्थापित हुन्छन् त्यहाँबाट। अनि उत्तर कोरिया हेर्नु होला त्यहाँ किम जोङ उन, आहा नामै सुन्दा आह्लादित हुने हाम्रो दाजु। यो भने त नि जसले इरान र उत्तर कोरियाको महिमान्वित गर्छन् नि तिनीहरू त राष्ट्रद्रोही हुन् नेपालका। डेमोक्रेसी हाम्रो पोलिटिकल स्वार्थ पनि जोडिया छ, अनि त्यहाँदेखि हाम्रो कल्चरल कुरा जोडिया छ, नेचुरल जोग्राफीको कुरा जोडिया छ।
पोलिटिकल स्वार्थ भनेको पोलिटिकल।
त्यस कारण राष्ट्रिय स्वार्थ के हो भने त्यो जोडिएको कुरामा हामीहरूले चाहिँ मतलब आधारमा हामीहरूले चाहिँ मतलब विदेश सम्बन्ध तय गर्नुपर्छ।
हाम्रा दाजुभाइ बस्ने अमेरिकामा, मनपर्ने पुटिन, त्यही नेसनल इन्ट्रेस्ट। त्यतिखेर त पक्षधरता लिनुपर्छ भन्ने सबभन्दा त्यो कुरामा ढिपी लिएर नेपाल सरकारले त्यो निर्णय गर्ने अवस्थामा पुर्याउने एडभाइजरी पात्रमध्ये मै हो।
हजुर, म त्यसको पछाडिको सरको लजिक के?
त्यसो भए त्यसको पछाडि मेरो लजिक प्रष्ट छ। पहिलो कुरो, त्यतिखेर कम्युनिस्ट साथीहरूसित तर्क वितर्क भएको हो मेरो। सिक्किमको परिघटना पनि हामीले हेऱ्यौँ, म त त्यो शब्द प्रयोग गर्दिनँ। भारतलाई जहिले तहिले विस्तारवादी भन्ने को हो? कम्युनिस्टहरू होइनन्। अनि चिनको ताइवान नीति थाहा छ कि छैन?
ताइवान तिब्बतै भनौँ,
चिनको तिब्बतको त कुरा छोडौँ, हामीले रिकगनाइज गरेको कुरामा म तलमाथिको बोलिनँ मैले। अनि त त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त अझ चिनको चाहिँ दक्षिण चिन सागरको नीति थाहा छ कि छैन? होइन? दुईतिर यस्ता ठुलो चाहिँ मतलब इकोनोमी र यत्रो मिलिटरी पावर बसेका छन्, बिचमा हामीहरू सानो देश छौँ। सानो देशको पक्षमा एउटा उभिनु पर्यो, हाम्रो यो त राष्ट्रिय स्वार्थ हो, त्यस कारण हामी सानो देशको पक्षमा उभियौँ, यो हाम्रो राष्ट्रिय स्वार्थ हो। भोलि चाहिँ मतलब त्यही परिस्थिति इन्डियासित अथवा चाइनासित हाम्रो पऱ्यो भने के गर्ने?
त्यो परिस्थिति
चाइनाले लिमीमा ल्याएर चाहिँ सेना राखिदियो, के गर्नुहुन्छ? तपाईँको लागि कसले उठाउनु कुरो? अनि त्यो डोनबासमा उसले आक्रमण गर्दाखेरि हामीले कुरो उठाउनु परेन। त्यस कारण यो हाम्रो राष्ट्रिय स्वार्थ, संसारमा साना राष्ट्रहरूको स्वार्थका लागि हामीले कुरा गर्छौँ। तर सँगसँगै मैले विदेश नीतिमा बारम्बार भनेको छु, हेर यो पपुलिजमको प्रेसरमा आएर यो इमरान खान र जेलेन्स्की खोज्ने काम चाहिँ नगर। जेलेन्स्कीले त्यो त्यहाँको पावरलाई ह्यान्डल गर्न जानेन, त्यो आफ्नो ठाउँमा छ, तर जो आए पनि डेमोक्रेटिकली इलेक्टेड आएको उसले ह्यान्डल गर्न जानेन, तर आक्रमणै गर्नुपर्ने त कारण केही पनि थिएन पुटिनको पनि। अब त्यो विस्तारवादी सोचै हो पुटिनको, अनि दमनकारी सोचै हो।
तर उसले त त्यो
युक्रेनलाई चाहिँ नाटोको सदस्य नदिएर बफर स्टेटकै रूपमा राखेको थियो कि मोल्दोभा र युक्रेनलाई, यो सुन्नुहोस्, बफर स्टेटकै रूपमा राखेको थियो।
तर त
इभन तपाईँको चाहिँ के बाल्टिक राष्ट्रहरू पनि बफर स्टेटमै बस्छ, फिनल्यान्ड पनि थिएन है। अनि त्यहाँ लाटभिया साटभिया छ नि त्यहाँ इस्टोनिया, तिनीहरू पनि थिएन। अब पुटिनलाई पनि बुमऱ्याङ के भयो भन्नुहुन्छ भने यो आक्रमण गरिसकेपछि एक त एक हप्ता निप्टिन्छ भनेको अब 7 वर्ष लाग्छ कि 10 वर्ष लाग्छ जस्तो स्थिति आइसक्यो होइन। न्युक्लियर वेपन प्रयोग गर्नु भएन। अब चाहिँ मतलब त्यसले गर्दाखेरि त बाल्टिक स्टेटहरू पनि सबै नाटोको मेम्बर भएर गए, मोल्दोभा पनि नाटोतिर गयो र पुटिनलाई पनि यो बुमऱ्याङै गरेको छ हेर्नुहोस् गर्न चाहिँ।
जस्तो सरलाई कस्तो लाग्छ?
र अहिले स्थिति के हो भने यसको बल्ले बल्ले चाहिँ चाइना र इन्डियालाई भयो हेर्नुहोस् होइन। त्यो तेल सेल चाहिँ फ्युलहरू सस्तोमा पाउने है, र अनि चाइनालाई त जहिले तहिले रसियासित लामो बोर्डर जोडिया हुनाले ठुलो चाहिँ मतलब मिलिटरी एसेट डिप्लोय गर्नुपर्ने रसियन बोर्डरमा, रसिया गएर उता इङ्गेज भएपछि त मिलिटरी एसेटको डिप्लोयमेन्ट पनि कम भयो है।
सबैतिरबाट सस्तो कम भयो।
अहिले सबभन्दा ठुलो चाहिँ मतलब आनन्द चाहिँ र चीन र भारतलाई भएको छ यसबाट। यसमा हामीहरूलाई के हो भने हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ साना राष्ट्रहरूको पक्षमा भएको हुनाले साना राष्ट्रको पक्षमा हामीहरू उभिनुपर्छ जहिले पनि।
अनि सानो राष्ट्रले
उसले किन आक्रमण गर्न गएको होइन, ऊ अमेरिकासितबाट चाहिँ मतलब सेना ल्याएर रुसलाई दुःख दिन खोजेको पनि होइन उसले। तर यसमा विशुद्ध के छ भने कृष्ण सागरमा रुस के भने ठुलो राष्ट्र भए पनि पूर्वीतिरको उसले पोर्टहरू प्रयोग गरेर आफ्नो पपुलेसन सेन्टरमा सामानहरू पुर्याउन एकदमै लामो भौगोलिक दूरी पार गर्नुपर्ने, पूर्वतिर त जनसङ्ख्या छैन। प्रशान्त महासागरीय छोर त रुसले प्रयोग गर्दालाई त असाध्यै महँगो पर्छ उसलाई। अनि जहाँ उसको जनसङ्ख्या छ त्यो ठाउँमा चाहिँ रुसलाई जहिले तहिले चोकिङ गर्न सजिलो छ हेर्नुहोस्। तलतिर टर्की पनि नाटोको मेम्बर, टर्कीको बोस्फोरस स्टेट चोकिङ गरिदियो भने रुसलाई सकिहाल्यो, उसको लाइफ लाइनै सकिहाल्छ। अनि रुसले के छ भने खास गरिकन एजोभ सागरमा र ब्ल्याक सीमा चाहिँ उसले यो सेभास्टोपोल, क्रिमिया र एजोभ सागरको परिवृत्तीय क्षेत्र चाहिँ आफ्नो पकडमा लिएर त्यहाँ मोनोपोली स्थापना गर्न खोजेको हो रुसले। त्यो हो युक्रेन।
त्यही अन्तर्गत युक्रेनमा पुग्यो।
अनि त्यो भयो डोनबास क्षेत्रको अब चाहिँ के भने रिसोर्सेसको वार पनि हो। अब भन्दैछ के अरे लिथियम र चाहिँ मतलब रेयर अर्थको त्यहाँको कुरा आइरहेको छ, त रिसोर्सेस के के छ पछि आउला, त रिसोर्सेसको वारको रूपमा पनि देखिरहेको छ यो। र अर्को कुरा के भने रुस बिस्तारै क्राइसिसमा पर्दै जाँदाखेरि तानाशाहले जहिले पनि तानाशाहहरू वारमङ्गरै हुन्छन् जहिले तहिले। संसारमा अहिलेको विगतका यो 50-60 वर्ष 70 वर्षको इतिहास हेर्नु हो भने युद्धमा कम्तीमा पनि एउटा पार्टनर चाहिँ तानाशाह छ कि दुइटै पार्टनर तानाशाह छन् युद्ध गर्नेहरू। होइन भने पनि दोस्रो विश्वयुद्ध पछाडिको स्थिति हेर्नुहोस्, सम्पूर्ण युद्धमा कम्तीमा एउटा पार्टनर चाहिँ तानाशाह छ। होइन, अमेरिकाको एउटा कुरा के छ भने संसारको मेरिटाइम सेक्युरिटीको प्रत्याभूति अहिले अमेरिकाले दिएको छ। स्पेस सेक्युरिटी र मेरिटाइम सेक्युरिटी अमेरिकाबाट प्रत्याभूत छ। 3, फाइनेन्सियल ट्रान्ज्याक्सनको सेक्युरिटी पनि संसारभरि अमेरिकाबाट प्रत्याभूत छ। यो तिनवटा कुरा अमेरिकाबाट प्रत्याभूत छ। हेर्नुहोस्, यो तिनवटा कुरा प्रत्याभूत गर्नलाई, मेरिटाइम सेक्युरिटी प्रत्याभूत गर्नलाई उसले संसारका सम्पूर्ण चोकिङ पोइन्टको सेक्युरिटीको ग्यारेन्टी गर्नु परेन।
मैले उसले त्यो प्राधिकार चाहिँ किन लियो?
प्राधिकार त त्यतिखेरको ग्लोबल अर्डरले त्यो प्राधिकार भयो अमेरिकासित होइन। पहिले बेलायतले गरेको थियो, त्योभन्दा अगाडि पोर्चुगलले गरेको थियो क्यारे।
यो चाहिँ अटोमेटिकल आउने प्राधिकार हो।
त्यो अटोमेटिकल्ली आउने कुरा हो कि तपाईँको त एउटा सन्धि छ, सन्धिको नाम मैले बिर्सेँ, त्यो सन्धि अनुसारै हो। त्यसकारण त अहिलेसम्म तपाईँलाई भन्नुहोस्, सारा उसको मिलिटरी एलाइजको रूपमा अस्ट्रेलिया जस्तो जापानलाई बम पड्काएको अमेरिकाले होइन, अनि जापान चाहिँ किन उसको एलाइज भयो त? लस एन्ड प्रफिट स्टेटमेन्टका आधारमा हो नि त, र सेक्युरिटीका आधारमा हो नि। डिडलराइजेसनको प्रोसेसलाई संसारमा रोक्ने राष्ट्र नै चीन हुन्छ, यो लेखेर राखे हुन्छ। चीनले डिडलराइजेसन हुनै दिँदैन, किन डलरसित सबभन्दा ठुलो इकोनोमिक इन्ट्रेस्ट भनेको चीनको छ। अमेरिकनको सोभेरियन बन्ड होल्ड गर्नेदेखि लिएर डलरको लिक्विड रिजर्भसम्ममा चीन सबभन्दा ठुलो राष्ट्र हो अहिले है। र एक रुस र अमेरिकाको द्वन्द्व र चीन र अमेरिकाको द्वन्द्व बिल्कुल फरक छन्। रुस र अमेरिकाको द्वन्द्व भनेको एकअर्कासित इकोनोमिकल्ली इन्टिग्रेटेड थिएनन् ती दुईटा राष्ट्र, मिलिटरी डिपेन्डेन्सी पनि थिएन। दुईटै राष्ट्रले आफ्नो आफ्नो किसिमले प्राइमरी टेक्नोलोजी होइन, फन्डामेन्टल टेक्नोलोजीहरू आविष्कार गरेर द्वन्द्व गरेका हुन्। उसको रकेट साइन्स पनि उसको आफ्नै हो रसियाको, अमेरिकामा आश्रित होइन। उसको त सबै चाहिँ मतलब टेक्नोलोजीहरू, विपन टेक्नोलोजीहरू, वार टेक्नोलोजीहरू पनि सबै आफ्नै हुन्, देखि लिएर कम्प्युटर साइन्सका टेक्नोलोजी पनि सबै आफ्ना हुन् उसका। तर चीन र अमेरिका चाहिँ कर्पोरेट इन्ट्रेस्ट र इकोनोमिक इन्ट्रेस्टले यति धेरै एकअर्कासित इन्टिग्रेटेड छन् नि त, उनीहरूले चाहेर पनि, उनीहरूले वार गर्न चाह्यो भने पनि कर्पोरेट वर्ल्डले रोक्छ चाइना र इन्डियालाई। त्यस कारण मान्छेले यहाँ त नेपालका आवेगी मूर्खहरूले भने जस्तो सजिलो अवस्था छैन। हामीलाई त आनन्द लाग्छ होइन, तर त्यो सुने जस्तो अवस्था छैन। र
भनेपछि
अहिले चाइनाको पनि जुन मेरिटाइम छ नि, ल मान्नु स्टेट अफ मलाकामा 10 डिग्री च्यानलमा इन्डियाले चाइनिज भेसलमाथि चाहिँ शिकार खेल्न थाल्यो भने के हुन्छ? त्यतिखेर अमेरिकालाई नै खोल भन्नु परेन चाइनाले पनि। प्रिभिलेज छ अन्डमान सागरमा इन्डियालाई त। फेरि उसको त यता इन्दिरा पोइन्टमा पनि के अरे अन्डमानको लास्ट, अन्डमान निकोबारको लास्ट पोइन्ट इन्दिरा पोइन्टमा पनि आफ्नै मिलिटरी बेस छ, उता इन्डोनेसियाको लास्ट पोइन्ट सबाङमा पनि इन्डियाको मिलिटरी बेस छ। उसले त त्यो 10 डिग्री च्यानलको 100 किलोमिटरमा त बसेर दुईतिरबाट शिकार गरे हुन्छ त जहाजहरू। त्यस कारण त्यो सोचे जस्तो स्थिति होइन। तर विवादहरूको बादमा बावजुद पनि यो अहिलेको इङ्गेजमेन्ट किन भइरहेको छ? कर्पोरेट अब ठुल्ठुला कर्पोरेट बडीहरू त अहिले पनि त चाइनामा त चाइनाको इकोनोमिक डेभलपमेन्टमा कसको भूमिका छ? जापानिज, युरोपियन र अमेरिकन कम्पनीहरूको होइन। अनि त्यस कारण त्यो सोचे जस्तो पोलिटिकल कन्फ्लिक्ट एक सिनारियो आए पनि इकोनोमिकल्ली यति इन्टिग्रेटेड छ नि, त्यसै भएर त अहिले इमानुएल के अरे म्याक्रोनसित किन चाहिँ त चिनको राष्ट्रपतिले कुरा गर्नु पर्यो?
त्यसले रोक्छ,
त्यो इकोनोमिक इन्टिग्रेसन छ क्या। बरु रुसैसित ठुलो इकोनोमिक इन्टिग्रेसन छैन नि चाइनाको। उसको चाहिँ के भने इनर्जी सेक्युरिटीको हिसाबले मात्र एउटा इम्पोर्टेन्स छ उसको, तर त्यसको विकल्पहरू छन्। कजाकस्तानतिरबाट पनि उसले इम्पोर्ट गर्न सक्छ, अहिले अङ्गोलातिरबाट गरिरहेको छ, इरानबाट इम्पोर्ट गरिरहेको छ उसले। रसियाको इनर्जीको विकल्प छ। ओ के नो अप्सन ट्र्यापमा छैन के अरे चाइना चाहिँ मतलब युरोप जस्तो नो अप्सन ट्र्यापमा छैन।
स्वदेशी त्यसलाई
युरोपलाई पो त टेन्सन भयो त, वेस्ट अफ्रिकाबाट लिएर जाउँ भनेको पैसा दिई त्यहाँ चाहिँ मिलिटरी कु गराएर चाहिँ मतलब डिस्टर्ब गरिदियो पुटिनले होइन।
इनर्जीको सोर्सै छैन बाँकीबाट चाहिँ मतलब कहाँबाट ल्याउने। अब ड्राई डाउन गर्न चाहिँ के छ भने भूमध्य सागरको क्षेत्रमा खास गरिकन इजरायलको कन्फ्लिक्ट तुरुन्तै चाहिँ मतलब सेटल डाउन होला जस्तो लाग्दैन अझै 2-3 वर्षसम्म। किनभने गाजाको मिसन सकेपछि ऊ चाहिँ हिजबुल्लामा लागिसक्यो। अब यसलाई सेटल डाउन गर्नका लागि खास गरिकन मिडल इस्टको राष्ट्रहरूले नन स्टेट एक्टरसितको हतियार चाहिँ समाप्त पार्नुपर्छ, डिसआर्मामेन्टमा जानुपर्छ। जबसम्म नन स्टेट एक्टर डिसआर्मामेन्टमा जाँदैन भूमध्य सागरको विवाद चाहिँ त्यति सजिलै चाहिँ समाप्त हुन्छ र लाल सागरको विवाद त्यति सजिलै समाप्त हुन्छ भन्ने मलाई लाग्दैन। अनि अब पर्सियन गल्फमा पनि अब त्यो स्थिति रहि नै रहन्छ। यो लिमिटेड वार हुने र तनावमा मात्रै रहिरहने, यो दुइटै अध्यायमा ओर्तिर पर्तिर गरेर त्यो यहाँको परिस्थिति बसिरहेको छ। अब यो मलाई के लाग्छ भने दक्षिण चीन सागरमा पनि ढिलो छिटो त्यो आइपुग्छ। भियतनाम अब त फिलिपिन्सले त सुरु गरिसकेको छ, इन्डोनेसिया, भियतनाम र चाहिँ मतलब ब्रुनुईसित सेना नभए पनि पैसा छ हैन, अनि यी एकातिर, अनि त्यहाँदेखि चाइना एकातिर भएर साउथ चाइना सीमा पनि त्यो सुरु हुन्छ र त्यसमा अब ताइवान र ऊ धुर पसिहाल्छन्, जापान होइन आइहाल्छन्, उनीहरूको पनि नेसनल इन्ट्रेस्टको कुरा हो, सिधै आउँछ।
जापान त सिधै सधैँ
अब युक्रेन वारमा युक्रेनको खेल पुटिनले धेरै छिटो खेल तमाम गरिदिन सकेको भए साउथ चाइना सी र इस्ट चाइना सीमा पहिले नै स्क्यालेसन धेरै माथि पुगिसक्थ्यो र त्यो चाहिँ फेरि त्यो के अरे साउथ एसियामा पनि त्यो स्क्यालेसन आउँथ्यो है। मलाई यहाँभन्दा बढी एक्सप्लेन गर्न नलाउनुहोस्, यो म सक्दिनँ है।
त्यसले उसले रोकिदियो।
तर पुटिनको जुन चाहिँ मतलब युक्रेनमा हाराबाराको स्थिति आयो नि त, त्यसले गर्दाखेरि South China Sea, East China Sea र साउथ एसियाको स्क्यालेसन रोकिएको छ। त्यस कारण पनि हाम्रो यो नेसनल इन्ट्रेस्टमा थियो कि त्यो जसरी भए पनि जेलेन्स्कीको ठाउँमा अर्को बेलेन्स्की आओस्, युक्रेन हेज टु स्ट्यान्ड। यो चाहिँ हाम्रा जस्ता सानो राष्ट्रका लागि धेरै, किनभने महत्त्वकाङ्क्षी लिडरहरू अहिले डेमोक्रेटिक कम्युनिटीमा पनि आउँदैछन्, आएका छन्। अटोक्रेटिक कम्युनिटीमा त महत्त्वकाङ्क्षी नभई अटोक्रेटिकै हुँदैन मान्छे। हिमालयन बुद्धिज्म माथिको कन्फ्लिक्टको बारेमा एउटा ब्लग पनि छ। अब जहाँसम्म छ तिब्बत र नेपाल हिमालयन बुद्धिज्ममा सबभन्दा ठुलो सेक्ट भनेको चाहिँ निङमापा हो। निङमापाको जतिखेर पेनोर त्यतिखेरै यिनीहरूले एउटा गल्ती गरे भन्नु अथवा जानेर गरेनन् कि नजानी गरेनन्। जति अब मैसुरमा पेनोर रिम्पोछे बित्नुभयो, पेनोर रिम्पोछे बितेपछि पेनोर रिम्पोछेको चाहिँ उत्तराधिकारी चाहिँ नेपालमा अथवा चाहिँ भुटानमा अथवा इन्डियामा कहीँ खोजिएन, त्यो त पेनोर रिम्पोछेको उत्तराधिकारी चाहिँ चाइनामा स्थापित भइसक्यो। अब दलाई लामा खोज्ने भने पञ्चेन लामा, अब त विवादास्पद भए पनि पञ्चेन लामा पनि उसले बनाउने कवायद गरेकै हो चाइनाले। अब दलाई लामा चाहिँ अब गेलुप्पा सम्प्रदायमा Dalai Lama second in protocol हो, गार्देन ट्रिपा पछाडि दलाई लामा, त्यस पछाडि पञ्चेन लामा। अब दलाई लामा छान्नलाई चाहिँ पञ्चेन लामाको अध्यक्षतामा छान्ने हो। अहिले पञ्चेन लामा दक्षिण एसियामा पनि छैन, त्यहाँ पनि छैन, हेर्नुहोस्। He is getting older होइन दलाई लामा। अब दलाई लामा पछाडि 15औँ दलाई लामा चाहिँ चाइनाले उतै खोज्छ कि के गर्छ, चाइनाले दलाई लामा 15औँ दलाई लामा वहीँ निर्माण गर्यो भने चाहिँ त्यस पछाडिको तिब्बतको कन्फ्लिक्ट चाहिँ मलाई चाहिँ ओभर हुन्छ भन्ने लाग्छ मलाई। अब अहिले त्यो लगभग लगभग चाइनाले तिब्बतको कन्फ्लिक्टमा धेरै ठुलो विजय प्राप्त गरेको भने चाहिँ पेनोर रिम्पोछे त्यहाँ स्थापित गरेर हो। तर जसरी उसले पञ्चेन लामा स्थापित गर्न खोजेको थियो त्यसो सकेन। अब पेनोर रिम्पोछे त्यहाँ स्थापित भएपछि के भने नेपालमा लगभग 700वटा चाहिँ भन्दा बढी चाहिँ निङमापा गुम्बाहरू छन्। त्यो सबै निङमापा गुम्बाको खेम्पो चाहिँ त्यो पेनोर रिम्पोछेबाट प्रमाणीकरण हुनुपर्छ। त्यस हिसाबले तिब्बतबाट प्रमाणीकरण हाम्रा गुम्बाका खेम्पोहरू पनि तिब्बतबाट प्रमाणीकरण हुनुपर्ने परिस्थिति निर्माण भइसकेको अवस्था छ।
एकजना नेपालमा आउने चाहिँ मतलब चाहिँ दुगजम रिम्पोछे हुनुहुन्थ्यो, उहाँको पनि तिब्बतमा सस्पिसियस डेथ भयो त्यो 2 वर्ष अगाडि जस्तो लाग्छ। त्यसले यो जुन हिमालयन बुद्धिज्मको कन्फ्लिक्ट चाहिँ अहिले क्लाइमेक्समा पुगेको छ। सम्भवतः यसपालि नान्सी पेलोसी पनि आइन् होइन त्यहाँ, अब दलाई लामा पनि अहिले उपचार गर्ने भनेर अमेरिका जाँदैछन्। त्यो स्थितिले अब तुरुन्तै पञ्चेन लामा यो दक्षिण एसियाको भूगोलमा पञ्चेन लामा स्थापित गर्ने र त्यस पछाडि पञ्चेन लामाको संयोजकत्वमा नयाँ दलाई लामा दक्षिण एसियामा पनि खोज्ने काम एकातिर बढाउने, अर्को पञ्चेन लामा स्थापित तिब्बतमा गर्ने र तिब्बतमा पनि 15औँ दलाई लामा खोज्ने चाइनाले गर्ने गरेर यो हिमाली बुद्धिज्ममा चाहिँ ठुलो कन्फ्लिक्ट आउन सक्छ। त्यसमा अब सबभन्दा ठुलो हिमाली बुद्धिज्म वज्रयान बुद्धिज्ममा सेक्ट भनेको चाहिँ अहिले पनि यो निङमापाहरू नै हो। निङमापाको चाहिँ अब सबैलाई नियन्त्रण गर्न सबभन्दा माथिको गुरु अहिले पनि तिब्बतमै भइरहेको अवस्थामा अब फेरि दक्षिण एसियामा त्यो गुरुहरू निकाल्न सकिन्छ। एउटा सानो बच्चालाई बनाएको छ अहिले पेनर रिम्पोछे, अब निकाल्छन् निकाल्दैनन् त्यो हेर्न बाँकी छ। तर यो चाहिँ अलिक बडो इन्ट्रेस्टिङ जियो कल्चरल कन्फ्लिक्ट चाहिँ गजबको छ, यो गजबले चलिरहेको छ।
यसको स्पिल ओभर हुने सम्भावना, यसको स्पिल ओभर हुने सम्भावना छ कि छैन सर?
हजुर, यसको स्पिल ओभर भयो भने नेपालको हिमालय बुद्धिज्ममा जनसङ्ख्या त सानो छ, तर यसको चाहिँ मतलब स्ट्राटेजिक महत्त्व ठुलो छ। त्यसकारण यसको स्पिल ओभर भयो भने नेपालमा पनि इम्प्याक्ट पर्छ, नेपालको गुम्बाहरूमा इम्प्याक्ट पर्छ निकै।